दर्शकवृन्द नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज एउटा विशेष भिडियोको साथ हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। फ्रेममा तपाईँले देखिराख्नु भएको छ चर्चित व्यक्तित्व, चर्चित ज्योतिष, युवा ज्योतिष विशेष गरी खगेन्द्र पोखरेल हुनुहुन्छ। उहाँले केही समय अगाडि मात्रै यो देशमा निकै सङ्कट आउँछ, विभिन्न गाडीहरू खस्छन् हैन, प्लेनहरू क्र्यास हुन्छन् र यो देशमा ठुला नेताहरू जेल जान्छन् भनेर भविष्यवाणी गर्नुभएको थियो। त्यो ठ्याक्कै मिलेको छ। केही दिन अगाडि मात्रै रबि लामिछाने पक्राउ पनि परेका छन्। यही विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। सर्वप्रथम आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु स्वागत छ यहाँलाई।
जय शम्भु।
हजुर, मैले पृष्ठभूमिमा अलिकता जोडेँ, तपाईँले भविष्यवाणी गर्नुभएको ती भिडियोहरू अझै पनि हाम्रो सामाजिक सञ्जालमा, मिडियामा सुरक्षित छन्, दर्शकले पनि हेर्न सक्नुहुन्छ। प्लेनहरू क्र्यास हुन्छ, बसहरू खस्छन्, त्रिशुलीमा दुईटा बस खसे आजसम्म भेटिएन, यो देशको नेता जेल जान्छ भन्नुभएको थियो तपाईँले। रबि लामिछाने आजभन्दा एक हप्ता अगाडि, करिब आज 6 दिन भयो उहाँ हिरासतमा हुनुहुन्छ। ठ्याक्कै यो कसरी भन्नुभएको थियो तपाईँले, आज त्यो पुष्टि भयो?
मैले रबि लामिछानेको कुण्डली केही समय अगाडि मैले हेरिदिएको थिएँ, धेरै वर्षै अगाडि, एक वर्षै अगाडि होला। मैले रबि लामिछानेको विरोध कहिले पनि गरेको थिइनँ के, म विरोध गर्न पनि चाहन्न, देश बनाउन आएका युवाहरूलाई विरोध गर्नु हुँदैन। र मैले रबि लामिछानेलाई त्यतिखेरै के भनेको थिएँ भने शनि, केतु र बृहस्पति ग्रह बनाऊ, नभए तिम्रो जम्मै थोक दुईपल्ट हुन्छ भनेको थिएँ। जम्मै थोक दुईपल्ट। उनले जित्ने ठाउँमा चुनाव पनि दुईपल्ट भयो, उनी गृहमन्त्री पनि दुईपल्ट भयो, अब जेल पनि दुईपल्ट हो होइन। आजसम्म श्रीमती निकिताको ग्रह बृहस्पति भन्ने ग्रहले रबि लामिछानेलाई बचाइरहेको थियो र अहिले रबि लामिछानेको कुण्डलीमा यदि उहाँको ज्योतिषी कोही छ, जान्ने मान्छे छ भने शनि, केतु र बृहस्पतिको प्रभाव एकदम नराम्रो प्रभाव परेको छ। यो प्रभाव उनले नहटाउन्जेलसम्म यिनी जेल मात्र होइन, यी ठुलो षड्यन्त्रको भुमरीमा पर्छन्, लेखेर राखिदिनु। र रबिलाई षड्यन्त्र गर्ने र रास्वपालाई मिनी काङ्ग्रेस बनाउने ठुलो चलखेलका साथ नाम नतोकुम कोही मान्छे रास्वपामा हाबी भएर त्यहाँको भित्री सिग्नलहरू काङ्ग्रेसलाई बुझाइएको छ र काङ्ग्रेसकै नेतृत्वमा रबि लामिछानेलाई जेल हालिदिएको हो होइन। अब रबि लामिछानेलाई उम्किन धेरै गाह्रो छ, किनकि शनि, केतु र बृहस्पतिले नभगन लगभग 90 दिनसम्म यिनलाई धेरै गाह्रो पार्छ। अझै 90, अस्ति जेल परेको दिनदेखि 90 दिन गनेर राख्नु, यिनीलाई 90 दिनसम्म चाहिँ गाह्रो छ।
अझै गाह्रो छ रबि लामिछानेलाई।
90 दिनसम्म धेरै नै गाह्रो छ रबि लामिछानेलाई।
हजुर, जस्तो यो उहाँको ग्रह गोचरहरू हेर्दाखेरि त्यो देखिया हो।
देखिएरै त मैले त अनि धेरै अगाडि भन्दैन रबि जेल जाँदैछन्। यिनको बृहस्पति ग्रह निकिताको ग्रहले बचाइराखेको छ। यिनीले ग्रहहरूको व्यवस्थापन नमिलाउँदाखेरि यिनी जेल जान्छन् भनेर अब मलाई नि हावा रिप भनेर लेखेँ, ए कतिसम्म गरेँ होइन। तर आज सत्यता नि, ग्रहको सत्यता भन्ने कुरो तपाईँकै युट्युबमा होला, गएर हेर्न सक्छन् मान्छेले। तर मैले बोलेको कुरो आजसम्म सबै पुगेको छ। म कसैको चोर्ने होइन, मेरो कुरो चोरेर धेरै माताहरूले पेट भरेका छन्, धेरै ज्योतिषीहरूले पेट भरेका छन्। आउँदा हुन्छ, म रिसर्च गरिदिन्छु होइन।
बाढी पहिरो जान्छ भन्नुभएको थियो काठमाडौँमा,
मैले रिसर्च गरेर माघदेखि नै बाढी पहिरो जान्छ, योपालि अत्याधिक वर्षा हुन्छ र धेरै भयावहको स्थिति छ भनेर त्यतिखेर भनिदिएको सबै कुरो भयो। तपाईँलाई मैले अद्भुत तरिकाले चाहिँ गाडीहरू पल्टिन्छ भन्दा 90 डिग्रीको कोणमा गाडी पल्टिरहेको थिएँ हिजो अस्ति दसैँका। अहिले हेर्नु न, तपाईँको हर महिनामा एउटा घटना घट्या छैन वैशाख लागेदेखि छ नि।
बम विस्फोटको कुरा हिजो मात्रै एयरपोर्टमा हेर्नु त,
तपाईँहरूलाई मैले भनिदिएको गोलीकाण्ड बमकाण्ड आउँछ भनेर हिजो एयरपोर्ट 4 घन्टा बन्द भयो, बमकाण्ड आएन, आयो नि। जनता डरायो कि डराएन नि? हिजो आयो नि। यस्ता घटनाहरू
यस्ता घटनाहरू भइरहेको छ होइन। अब
2000 मैले हिजो मात्रै रिसर्च गरेको थिएँ, 2032 सालसम्म, 2032सम्म भन्नाले अहिले 2024 हो होइन। अब यहाँ धेरैले सम्मत खोजे होइन, अहिले 2081 हो नि त।
19 वर्ष
अब त्यसमा 24मा 25, 26, 27, 28, 29, 30, 31, 32, 8 वर्ष, यता 81 भयो, 8 गर्दा 90सम्म नेपालको चाहिँ 90सम्ममा विश्वमै एउटा युद्धको स्थितिहरू आउने, धर्म धर्म लडाइँ गर्ने। नेपालमा त अब नेता भाग्दा गर्दा नेता भाग्छन्, हेर्नु नेता भाग ग्यारेन्टी लेखेर राख्नु, लेख्नु, किनकि यिनीहरूलाई शनि र मङ्गल अनि कालयुक्त नामको संवत्सर छ।
देश छोड्छन् नेताहरूले, देश छोड्छन्। अब
अब भित्री डिजाइन त म यिनीहरूलाई भन्दिनँ, किन मैले ज्योतिष विज्ञानको रिसर्च गरिरहेको छु केही समय अगाडिदेखि। अब यिनीहरूलाई दशा यति ठुलो दशा लागेको छ होइन, निकै ठुलो दशा लागेको छ। सरकार भत्ताभुङ्ग लड्छ। अब केपी ओलीको सरकार केही दिनमा परिवर्तन हुन्छ,
ए केपी ओलीको सरकार ढल्दैछ अब केही दिनमा, धेरै समय छैन यसको लागि।
ढल्दैछ, केही दिनमा ढल्छ, ग्यारेन्टी हो, ग्यारेन्टी हो। किनकि कार्तिक 15 गतेदेखि यिनको बक्री शनि, केपी ओलीको शनिले गर्दा भएको नि त। अब कार्तिक 15 गतेदेखि त तपाईँको त चलखेल सुरु भइहाल्छ नि। हिजैदेखि चलखेल सुरु हो, 4 गतेदेखि नै मैले भनिदिएको होइन तपाईँलाई। कार्तिक 2 गतेदेखि रबि लामिछाने डराउनु पर्छ, गाह्रो छ भनिदिएको नभन्दै भयो अप्ठ्यारो स्थिति। अब हेर्नु कार्तिक 15 गतेदेखि यिनीहरूको सरकार कस्तो मजाले पछारिन्छ भने नि, कार्तिक 15 गतेदेखि डिजाइन सुरु हुन्छ।
त्यसो भए केपी ओली सरकारको आयु धेरै छैन अब।
छैन छैन, नेताको आयु नै धेर छैन। अब यिनीहरू भाग्छन्, जनता एकदम सडकमा आउने समय हो। मङ्गल र शनिले छोड्दैन क्या अब यिनीहरूलाई। यहाँ त नेताहरू त एकदम डराउनु पर्ने स्थिति छ। अब मेरो कुरो बुझ्दैनन्, त्यही भएर अहिले मेलामा मेरामा नेताहरू भित्री रूपमा यहाँ आइरहन् कुण्डली हेराउनलाई, भित्री भित्री रूपमा यिनीहरूलाई आउँछन्।
ए नेताहरू पनि आउन थाले तपाईँकोमा,
किन आउँछन् भने यिनीहरूलाई डर छ भित्र के गरेर जोगिने भनेर। अब नाम नतोकौँ, ठुलै नेता पनि केही दिन अगाडि आएका थिए, बुझ्नुभयो नि, नाम नतोकौँ।
तपाईँकोमा चिना हेराउन ठुलै नेता आए हैन?
कुण्डली हेराउन एकदम नचिनिने रूपमा आयो। यहाँ आएर मलाई मास्क सास्क खोलेर चिने, निकै ठुलो नेता आएर।
उहाँको हेर्दाखेरि चाहिँ कस्तो छ
अब उहाँको हेरे ठिकै छ, अब भाग्नुपर्छ, गाह्रो छ तपाईँहरूलाई, भाग्छन् यिनीहरू सबै।
उहाँको पनि छ त्यो।
अब अनि अब देशमा म त डर देखाउँदिनँ जनतालाई। मलाई कतिले पुलिसमा हाल्नुपर्छ भने पुलिसले पनि फोन गरे होइन, मलाई आपत्ति थिएन। मैले नेपाली जनतालाई सुरक्षित बनाउन खोजेको हो। ज्योतिष विज्ञान के हो भनेर नि नेपालमा ठगेर खाने ज्योतिषीहरूलाई चाहिँ म च्यालेन्ज दिन्छु। ज्योतिष विज्ञान यो हो भनेर चिनाउन निस्केको मान्छे हो। कसैको आफ्नो पैसा खाएको छुइनँ, आउने मान्छेले दिन्छन् इच्छाले, कसैलाई म केही भन्नेवाला छुइनँ होइन। लेखेर राख्नु ज्योतिष विज्ञान यो हो भनेर प्रमाणित चाहिँ दिलाइदिन्छु क्या म। केही वर्ष लाग्ला होइन, केही समय लाग्ला, ज्योतिष विज्ञान यो यसले यस्तो कुरो पत्ता लगाउँछ भनेर अधिकांशलाई त थाहा भइसक्यो, जान्नेलाई थाहा भइसकेको छ, भिडियो हेर्नेलाई थाहा भइसकेको छ। तर अझै मलाई रिप लेख्ने, अझै मलाई मनपरी बोल्नेहरूलाई पनि म प्रमाणित दिन चाहन्छु कि ज्योतिष विज्ञान यो हो, यसले यस्तो काम गर्छ भनेर, बुझ्नुभयो नि।
जस्तो म अघिको विषयमा रबि लामिछानेको केस अहिले जुन रूपमा अगाडि बढिरहेछ, जुन तातिरहेछ यो विषय, अब रबि लामिछाने उम्किन सक्दैनन् र यो अदालतमा?
90 दिन चाहिँ गाह्रो छ। शनि राहु केतुको यिनले एकदम इमर्जेन्सी रूपमा ग्रह शान्ति गर्ने, जप गराउने, त्यसको अलिअलि अलिअलि तन्त्रविधिहरूलाई पनि फलो गर्ने, किनकि तन्त्रविधि तान्त्रिक विधि होइन, तन्त्रविधि त्यो ग्रहकै तन्त्रविधि, योगिनीका विधिहरू गरेर यिनीलाई एकदम छिटो हामीले चाहिँ ग्रह शान्ति, निकिताले यो भिडियो हेर्दैछिन् भने पुर्याइदिनु होला म्यासेज को कोले, उनलाई एकदम छिटो ग्रह शान्ति गरिदिउँ शनि केतु र बृहस्पतिको। अनि त्यस पछाडि यिनीलाई बनाइदिउँ। अनि त्यस पछाडि यिनीले स्वर्णिम वाग्ले भन्ने मान्छे जो हुनुहुन्छ, स्वर्णिम वाग्लेको कुण्डली मलाई चाहिएको छ। अलिकति होसियार बस्नुपर्ने हो कि भन्ने मलाई लागेको छ, भित्रबाट
सोडिम वाग्लेको कुण्डली तपाईँलाई चाहियो, रासपाका नेता उपसभापति हुनुहुन्थ्यो
चाहिएको छ। कोही हुनुहुन्छ भने उहाँको पनि चिना, त्यो पनि मलाई उहाँको चाहिएको छ। किनकि स्वर्णिम वाग्लेले रासोपा सक्छन् भनेर भन्दैछन् नि त, धेरैको आकलन छ नि त। काङ्ग्रेसले खटाइएको एउटा मिसिनेरी हो रासोपा सक्नलाई, यहाँ भित्री डिजाइन अर्कै छ भनेर धेरै जनताहरूले बोलिराख्दा के हो त सत्यता भनेर मैले स्वर्णिम वाग्ले पनि कुण्डली हेर्न चाहिँ खोजिरहेको छु। अब माने भने अब कसैले ल्याइदियो भने हेरेर रबि लामिछानेको कुण्डली र उहाँको जुदाउन के रहेछ होइन। अब कतिले भन्दैछन् नि मिनी काङ्ग्रेस बनाउने ठुलो रणनीतिका साथ रासोपालाई चाहिँ तपाईँको चाहिँ जेलमा हाल्ने, रविलाई जेलमा हालिएको भन्ने कुरोहरू आउँदैछ। अनि विवादित बनाइदिइरहेछन् रासोपा पार्टीलाई अहिले। ठाउँ ठाउँमा परिचालित व्यक्ति घुसाएर चाहिँ तपाईँको विवादित भइरहेछ। रबि लामिछाने मात्रै सक्षम छैनन् क्या रासोपामा, सोभिता पनि छिन्, अर्को तोसीमा पनि छिन्, अलिक डिपी अर्याल पनि छन्, सुमना दिदी त खत्रै मान्छे हुन्, ट्यालेन्टै मान्छे हुन्।
सुमना पनि हुनुहुन्छ।
अब जोगिएर काम गर्नु भन्छु म त पार्टीको पक्षमा होइन, बचाउनको लागि खोलिएको पार्टी हो भने काम दिँदैन। गणतन्त्र त नेपालमा फाप्दा पनि फाप्दैन, किन यसको स्वामी पनि शनि नै हुन्छ, फाप्दैन। मैले फाप्दैन, किनकि चन्द्रग्रहण भएको दोष भएको देश हो नि त नेपाल।
गणतन्त्र फाप्दैन नेपालमा। त्यसो भए जो नेता आए पनि, बालेन आए पनि, रवि आए पनि गणतन्त्र फाप्दैन नेपालमा,
गणतन्त्रमा यिनीहरूलाई गाह्रो पर्छ,
असफल बनाइन्छ ग्रह गोचरले पनि है।
गाह्रो छ। अनि तपाईँको त गणतन्त्रको भनेको नि शनि हुन्छ, चन्द्रग्रहण दोष भएको नेपाल हो, गाह्रो छ नेपाल गणतन्त्र टिकाउन लागि पर्नेहरूलाई नै गाह्रो हुन्छ।
जस्तो पहिलो पटक जेल पर्दाखेरि रबि लामिछाने उहाँको ग्रह गोचर र अहिले यो सहकारी प्रकरणमा जेल पर्दै गर्दा उहाँको ग्रह गोचरको स्थिति चाहिँ खास कस्तो छ?
न्याय दिने ग्रह शनि यिनको अहिले काम दिएको छैन रबि लामिछानेको।
पहिले थियो
पहिले त अनि न्याय दिने शनि राम्रो थियो र त उनी जेलमा निस्किने बित्तिकै जनता पनि हुरहुरी सडकमा निस्क्यो। अहिले हेर्नु न जनता त्यहाँ कहाँ चितवनमा परेको जेलमा परेका होइन नि त्यति पहिले चितवनमा पर्दाखेरिको जनता र आजको जनतामा हेर्नु न कहाँ धेर छन् कुरो गर्नुहुन्छ।
पोखरा पहिले चाहिँ चितवन
चितवनमा भनेको चिन्ता, किनकि त्यतिखेर शनि चाहिँ न्यायप्रेमी हो, शनि ग्रह भनेको उसलाई न्याय दिनलाई शनि ग्रहले एकदम राम्रो फल दिएको थियो। अहिले त शनि नै काम दिएको छैन रबि लामिछानेको, केतु नि काम दिएको छैन, बृहस्पति ग्रहले नि काम दिएको छैन त अनि यिनलाई कसरी चाहिँ तपाईँको चाहिँ काम देला त? कामै दिँदैन। अब 90 दिन त रबि लामिछानेलाई गाह्रो छ
90 दिन के उहाँको बसाइ जेलमै हुने जस्तो छ?
लगभग। मेरो दृष्टिकोण चाहिँ 90 दिनसम्म इधर उधर अल्झाइराख्छन्, घरि जिल्ला अदालत, घरि उच्च अदालत, घरि सर्वोच्च अदालत भन्दै इधर उधर अल्झाइराख्छन्, किनकि यो ग्रहले नै अल्झाउने हो, बुझ्नुभयो नि।
हजुर, जस्तो अब बुटोल पनि लिने भन्ने कुरा छ रबि लामिछानेलाई,
होइन, 90 दिन रबि लामिछानेलाई गाह्रो छ, मेरो यही हो कुरो। यी छुटिहाले भोलि निस्किहाल्यो भने यिनलाई 90 दिन अब गाह्रो छ। अनि
चलिरहेको छ, दुःख पाइरहेको छन् यिनले होइन, विवादहरू आइरहेको छ।
पाइरहेको छ। श्रीमतीको ग्रह राम्रै थियो, अब श्रीमतीले पनि जान्नु भएन। ग्रह बनाउँ भनेर आजदेखि नै पोहोरको माघदेखि उफ्रेको हो नि त म, अहिलेदेखि होइन नि त, होइन? त्यही हो कुरो।
हजुर, जस्तो अब तपाईँले निकिताको ग्रह चाहिँ निकै राम्रो छ, त्यो भएर रबि लामिछाने अहिलेसम्म बसेका छन् भनेर भन्नुभएको थियो। अब उहाँको ग्रह पनि सकियो होइन, अब ग्रह गोचरको आधारमा हेर्ने हो भने निकिता पनि ग्रह लागे होइन, नराम्रो दिनहरू आए।
अब त यहाँ त निकितालाई पनि विवादित बनाउन सक्ने स्थितिहरू आउन सक्छ बृहस्पति ग्रहले। गाह्रो छ हौ, गाह्रो छ, धेरै गाह्रो पो छ त रबि लामिछानेलाई। अब ग्रह त ड्यामडुम, शनि बिग्रेको छ, केतु बिग्रेको छ, अनि बृहस्पति बिग्रेको छ। मैले माघदेखि रवि यस्तो हुँदैछ है, तिमी सजग रहनुपर्छ भने मेरो कुरो सुन्नु भएन। अब उहाँकै कोही एकजना मित्रलाई पनि मैले भनिदिएको थिएँ यस्तो हुँदैछ जोगाउनु तपाईँको मान्छेहरूलाई भने, अब हाम्रो कुरो सुन्दैनन्।
तर रवि त निर्दोष छन् होइन, सरकारले चाहिँ राजनीतिक प्रतिशोधको आधारमा फसाउन खोज्दैछ भनेर पनि भन्छन् नि, विशेष गरी प्रधान।
अरे एउटा के हो भने नि, नेपालमा राम्रो मान्छे कोही पनि टिक्दैन, कोही नै टिक्दैन, न रवि हुन् न बालेन हुन्, यिनीहरूको हालत भोलि मदन भण्डारीको जस्तो बनाउन सक्छन्। त्यही भएर मैले भनेको मान्छन् भने यिनीहरूले गणतन्त्रमा उभिने काम नगरून्, गणतन्त्र काम दिँदैन नेपालमा। थपक्किने यसको विकल्प खोज, यसको विकल्प खोजेर बालेन प्रधानमन्त्री बन, गृहमन्त्री रबि लामिछाने बन, होइन? अरू विकल्प खोज। यो विकल्पमा तिमीहरूलाई फसाएरै छोड्छन्, तिमीहरूलाई भोलि मदन भण्डारीको हालत बनाइदिन्छन्, राजा वीरेन्द्रको जस्तो हालत बनाइदिन्छन्, होइन? यिनीहरूलाई कति बेर पनि छैन के सक्नलाई यिनीहरूलाई, किन छैन भने राजतन्त्र त राजा मारेको देश हो क्या यो, बुझ्नुभयो नि? त्यत्रो आर्मीको घेराबन्दीमा राखेको राजा त मारिन्छन् भनेदेखि यिनीहरू के हुन् र हौ, उडाइदिइहाल्छन् नि चाहनु भने मान्छेले।
बालेन रवि के नै हुन्छ?
भित्री षड्यन्त्रकारीहरू हुन् यहाँ, सबै विदेशी शक्तिहरू खेल्ने ठाउँ भइसकेको छ नेपाल। अनि यिनीहरू रवि बिचरा बाँच्लान् यहाँ, बालेन बाँच्लान्, भोलि रवि पछाडि यिनीहरूले बालेनलाई पनि सक्ने एउटा पोइन्टहरू खोजिराखेका छन्। तर अब हेर्दै जाउँ।
बालेनका चाहिँ ग्रह गोचरहरू कस्तो छ उहाँको चाहिँ?
बालेनको त हंसयोग हो, हंसयोगले दरो दिन्छ, दरै दिन्छ। तर एउटा के छ भने बालेन जोगाउन गाह्रो छ है, राम्रो मान्छेलाई नेपालमा जोगाउन गाह्रो छ।
बालेनलाई पनि गाह्रो निकै पर्छ है त्यसो भए।
ग्रह पूर्ण रूपमा त हेरेको छैन मैले, तर जे होस् कुण्डलीमा हंसयोगले उसलाई राम्रो फल दिएको छ।
रवि र बालेनको ग्रह गोचरमा यसो हेर्ने हो भने के चाहिँ फरक पाउन सक्छ?
बालेनको ग्रह अलिक धेरै राम्रो, रबि लामिछानेको राजनीतिमा आउने खालको कुण्डली होइन, ऊ पत्रकारितामै ठिक थिए, उसको बाणी भाव हेर्ने हो, राज्य भाव अलिकति दखलै पुग्ने खालको ग्रहहरू छन् र बालेनको राम्रो छ रविको हेरी कुण्डली चाहिँ।
राजनीतिमा फलिफाप हुन्छ बालेनलाई त्यसो भए।
बालेनलाई धेरै राम्रो हुन्छ राजनीतिमा, होइन? अब राजनीति गर्नको लागि ग्रहहरू त्यस्तै अनुसारको चाहिन्छ क्या, त्यही अनुसारको ग्रहहरू हुनुपर्छ। हुन त त्यही हुन्, तर त्यसको स्थिति बसाइ राम्रो हुनुपर्छ र मात्रै भोलि राजनीति गर्न सकिन्छ। रबि लामिछाने चाहिँ अलिकति कस्तो तरिकाले आए क्या, यिनी सल्लाह दिने मान्छे सही नभएको हो कि यिनको गुरु छैनन् कि जस्तो लाग्यो क्या। गुरु नभएको चेलो पुरै बर्बाद हुन्छ अरे कि। रबि लामिछाने एउटा गुरुको खाँचो छ, मलाई सोडी मगालेको खाँचो होइन के, मलाई एउटा सच्चा गुरुको खाँचो छ। त्यो गुरुको एउटा मार्ग निर्देशनमा चल्यो भने रबि लामिछाने राम्रो हुन्छ कि। किन बृहस्पतिले त साधु सन्तहरूको गुरुहरूको सङ्गत गर भन्छ नि, अब ऊ त्यो गर्दैनन्, अनि त्यो छ नि त अवस्था त।
जस्तो तपाईँले एउटा कुरा भन्नुभयो क्या अघि, बालेन रविहरू यिनीहरू जुन आइरहेछन् अहिले, यिनीहरूलाई सफल हुन दिँदैनन् भन्नुभयो। यो त निराशावादी कुरा गर्नुभयो क्या तपाईँ।
मैले निराशावादी होइन, तपाईँ कस्तो कुरो गर्नुहुन्छ, तपाईँ मेरो मात्रै कुरो होइन क्या यो।
धेरैले आश गरिराख्नु भएको दुईजना व्यक्तित्वलाई।
नेपालमा पहिले यदि रवि र बालेनका मान्छेहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने आउनुहोस्, पार्टीको झन्डा बिसाएर राष्ट्र झन्डा बोकेर नि नेताका घर घरमा छिरेर नेतालाई पहिले भगाएर अनि मात्रै देशको प्रधानमन्त्री बन्नुहोस्, गृहमन्त्री बन्नुहोस्, अनि मात्रै तपाईँहरूले जित्नुहुन्छ। नभए यिनीहरू रहन्जेलसम्म यिनीहरूलाई यिनीहरूको विदेशी शक्तिसँगै ठुलो साँठगाँठ छ, यिनीहरूले अप्ठ्यारो पार्छन् पार्छन् तपाईँहरूलाई, कुनै ऊ छैन, कुनै यिनीहरूलाई बचाउन सक्ने क्षमतै छैन। म त उस्तै परे रविलाई 84सम्म हाल्छन् कि जस्तो पनि लाग्छ, त्यति मेरो व्यक्तिगत कुराहरू हुन्। ग्रहको आधारमा चाहिँ 3 महिना छ अप्ठ्यारै, अब 84सम्म हालेर यिनीहरूले चुनाव एकलौटी जित्ने हिसाबको पनि कुरो हुनसक्छ होइन। अब म त
त्यसो भए ठुलो भित्र सेटिङ चलिरह पनि छ।
धेरै ठुल्ठुलो सेटिङ चल्छ, हामीले नबुझेका सेटिङहरू चलिरहेछन्, बुझ्नुभयो नि। अब मैले त धेरै कुराहरू बुझेको छु यो बिचमा होइन।
अब चाहिँ के होला त? यो राजनीति माल तातिरहेछ, आन्दोलन भइरहेछ देशमा, यो हुन खोज्या के हो?
अब भीषण आन्दोलन हुन्छ नेपालमा, ग्यारेन्टी हो, फेरि भीषण आन्दोलन हुन्छ, आउँछ यो 62 63 होइन, नेता डराउने आन्दोलन हुन्छ नेपालमा, डेन्जर।
यो अहिलेसम्मकै ठुलो आन्दोलन हुन्छ अब नेपालमा,
मैले डर देखाएको होइन, जनता त्यति धेर मर्दैनन् यो आन्दोलनमा, जनता मर्ने आन्दोलनै चाहिँ नभनौँ, योपालि नेताहरूलाई धेरै गाह्रो हुने आन्दोलन छ
देश छ त्यत्रो आँधी हुरी चाहिँ आउँदैछ अब नेपालमा।
नेपालमा। आउँछ 81 साल हो, छोड्दैन मङ्गल र शनिले, विस्फोटक यो नि त, ठुल्ठुलो विस्फोटन हुन्छ क्या यहाँ, विश्वयुद्धको लक्षणहरू केही समय पछाडि देख्न सकिन्छ, जजालकोहरू आउँछ, मङ्गल शनि हो होइन। 200 वर्ष पछाडिका अवस्थाहरू अहिले ग्रहहरूले बनाइरहेको छ, आजभन्दा 200-300 वर्ष अगाडिका लक्षणहरू ग्रहहरूले देखाइरहेको छ होइन। त्यस्ता स्थितिहरू आउँदैछन् देशमा।
अब अन्तिममा पनि छौँ। अन्तिममा आम नेपाली दर्शकलाई के भन्नुहुन्छ जसले तपाईँको भविष्यवाणी मिल्यो भनेर चकित पर्नु भएको छ? उहाँहरू
चकित पर्नुहुन्छ धेरै नै होइन, त्यो मैले आफूले मिलाएको होइन, मेरो ज्ञानले मिलाएको हो होइन, मैले त बोल्दिने हो, तर मलाई यति बोलिराख्दा, मैले भनिराख्दा मलाई नै अप्ठ्यारो पार्ने स्थितिहरू देखा परिरहेको छ र
सत्य कुरा बोल्दा पनि तपाईँलाई गाह्रो पर्ने अवस्था छ।
धेरै अप्ठ्यारो स्थिति आयो। र अब चाहिँ मैले देखेको यस्तै तरिकाले हो भनेदेखि हामी पनि भोलि नेपाल नबस्नुपर्ने स्थिति आउन सक्छ। किन हामीले जनता जोगाएको क्या, कुनै नेता कार्यकर्तालाई जोगाएको होइन, ठेट नेपाली जनता, माटो मन पराउने जनतालाई जोगाइराख्दा हामीलाई नि धेरै अप्ठ्यारो स्थिति आयो। अब कमेन्ट त हेर्न सक्नु आउँछ, तर त्यसको मतलब म गर्दिनँ, किनकि सत्य कुरा अलिकति सत्य कुरा औषधि जहिले पनि तितै हुन्छ होइन, औषधि नेपाली जनतालाई तितो हुँदो रहेछ।
कमेन्टको मतलब गर्नु हुँदैन।
र म कुनै पार्टीको भक्त होइन, कुनै पार्टीको म आबद्ध पनि छुइनँ, र म राजेन्द्र लिङ्गदेनलाई पनि गाली गर्ने मान्छे हो, रबि लामिछानेलाई पनि गाली गर्ने हो, प्रचण्डलाई पनि गाली गर्ने हो, ओलीलाई पनि गाली गर्ने हो, शेरबहादुर देवालाई, माधव नेपाल, बाबुराम भट्टराईलाई पनि गाली गर्ने मान्छे हो। भोलि बालेनले केही खण्डन गरेको खण्डमा, केही बिगारेको खण्डमा बालेनको विपक्षमा पनि बोल्न सक्ने हामीले क्षमता राख्नुपर्छ होइन। र म चाहिँ यही भन्छु नेपाली जनताहरूलाई, अब नेपालका नेता भगाउन सम्पूर्ण नेपाली जनताहरू तयार भएर बस्नुहोस्। यही मेरो तपाईँहरूलाई एकदम एउटा विनम्र अनुरोध पनि हो। र यिनीहरूलाई नेपाल भगाउनुभन्दा पनि नि हुम्ला जुम्ला रुकुम रोल्पा, अहिले यहाँ जुम्लाको स्याउ बोक्ने नभएर नि जुम्लाको स्याउ कुहियो अरे। अब मैले चाहिँ के देखेको भने यी प्रचण्ड, केपी ओली, शेरबहादुर देवा, यिनीहरूका शाखा सन्तान सबै नेताहरू जति भएका छन् नि, यिनीहरूलाई जुम्ला हुम्लातिर लगेर स्याउ बोकाउने काम लाउनुपर्छ।
जुम्ला हुम्ला कालीकोटतिर स्याउ बोकाउने,
स्याउ बोकाउने, बाटो खन्ने, यी काम गराउनु पर्ने भयो। अब जनताहरू उठ्ने, यिनीहरूलाई चाहिँ सब यिनीहरूका सम्पत्ति सरकारीकरण गरेर यिनीहरूलाई हुम्ला जुम्ला रुकुम रोल्पातिर स्याउ बोकाउने, त्यहाँका जडीबुटी खोज्न पठाउने होइन, बाटो खन्न पठाउने, टिप्न पठाउने, यिनीहरूलाई त्यो गराउनु पर्ने भयो।
ल्यासा गुम्बाहरू सङ्कलन गर्ने,
अब
किनकि देश बनाएन नि यिनले।
यिनीहरूले कहाँ बनाए, देश सके कि अब यिनीहरूलाई सक्ने जनता हुन्।
यो
मेरो चाहिँ यदि नेपाली जनताहरूले कुरो सुन्दै हुनुहुन्छ भने यिनीहरूलाई घर घरबाट निकालेर यिनीहरूका सम्पत्ति सबै सरकारीकरण गरेर यी हुम्ला जुम्ला रुकुम रोल्पा विकट ठाउँतिर पठाएर यिनीहरूलाई बाटो खन्ने, अहिले जुम्ला हुम्लाका स्याउ बोक्ने यिनीहरूलाई गराउनुपर्छ। किन पेट्रोलमा पैसा खर्च गर्नु? यिनीहरूलाई पैसै नदिई बिहान एक छाक खाना दिएर चाहिँ 24 घन्टामा 3 घन्टा सुत्न दिएर चाहिँ तपाईँको चाहिँ 21 घन्टा चाहिँ काम हराउन, त्यो काम एकदम जरुरी देख्दैछु मैले अब। र यिनीहरूको हविगत पनि यही हुन्छ। अब 81 साल हेर्दै जाउँ, 81 सालमा जे जे हुनु यही साल हुन्छ, हुने जति अप्ठ्यारो स्थितिहरू आउँछ। जनताहरू जोगिनु होला, टाढाको यात्रा नगर्नु होला, बारम्बार भनिरहेको छु। भिर पहिरो झर्ने अझै पनि अवस्थाहरू देखिँदैछन् होइन, धेरै ठुल्ठुला अवस्थाहरू आउँछन् देशमा। मैले कसैलाई डर देखाएको होइन, मलाई डर देखायो भनेर धेरै अप्ठ्यारो पार्नुभयो। मैले कसैलाई डर देखाएको रहेछु भने क्षमा पनि चाहन्छु। र नेपाल पुलिस र नेपाल आर्मीमा जागिर खाने जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले तपाईँहरूकै लागि बोलेको। 35,000को जागिर खाएर श्रीमतीलाई साडी किन्ने पैसा छैन बिचराहरूको। अस्ति एकजना पुलिस दाइ मसँग रुनुभएको छ,
प्रहरी पनि तपाईँ सामु आएर रुनुभयो।
एकजना दाइ हुनुहुन्थ्यो होइन, छोराछोरी पढाउन स्कुलको फिस कति छ, महिनाको 10,000 15,000 तिर्नुपर्छ बोर्डिङ स्कुलमा, खाता कापी खाजा यताउता गर्दा होइन। श्रीमतीलाई मेकअपका सामान र साडी किनिदिँदा यसो उसोको खर्च दिँदा 10-15 हजार त्यता सकिन्छ, जम्मा 5,000 पनि नबच्ने बिचराको जागिर छ। मैले त हाम्रो मुद्दै के हो भनेदेखि नेपालमा जागिर खाने आर्मी पुलिसलाई महिनाको 1 लाख रुपियाँ तलब दिनुपर्छ, यिनीहरूका छोराछोरीलाई सरकारी स्कुलमा सरकारले फ्रीमा पढाउनुपर्छ, श्रीमतीलाई एउटा जागिर दिनुपर्छ भन्ने महान अभियानमा हिँडेको मान्छे पनि हो होइन। नेपालको आर्मी पुलिसले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि बोल्ने यदि कोही छैन भने निस्वार्थ भावले म छु, तपाईँहरूको तलब अब 1 लाख हुनुपर्छ। काम न काजका नेताको 80,000 हुनुभन्दा यी बिचरा पुलिसहरूको 1 लाख रुपियाँ भयो भने नि चैनको निन्द्रा सुत्छन् बिचराहरू, बुझ्नुभयो नि। कति पीडा रहेछ भन्ने त भर्खर बुझ्दैछु मैले, बुझ्नुभयो। अब 1-1 लाख रुपियाँ तलब बनाउनको लागि चाहिँ पुलिस प्रशासनले युवा आर्मीहरू पुलिसहरू जति हामीलाई हेर्दै हुन्छ हामीलाई साथ दिनु भन्छु। यही भिडियोबाट मैले तपाईँहरूलाई पनि अनुरोध गर्छु।
हस् गुरु, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
जय शम्भु, हर हर महादेव।